नमस्कार, नेपाल टाइम्समा स्वागत गर्छु म रञ्जिता पोखरेल। असीम, जसको अर्थ हुन्छ अनन्तकाल, धेरै, जसको कुनै सीमा नै छैन, अर्थात् सीमाविहीन। तर नाम अनुसारको काम र व्यक्तित्व नभएको हामीले धेरै उदाहरण देखेका छौँ। यहाँ नाम राख्दैमा हरेक धनबहादुर धनी भएका छैनन्। तर आज हामी जस्तो नाम उस्तै काम र क्षमता भएका एक नेपाली युवासँग साक्षात्कार गराउँदछौँ, जसले यति बेला युवाहरूमाझ वाहवाही र चर्चा बटुलिरहेका छन्। असीम क्षमता भएका असीम पाण्डे आजको नेपाल टाइम्स ट्रेन्डिङमा। पढाइका क्रममा युरोप पुगेका असीमले एरोस्पेस स्ट्रक्चरमा इन्जिनियरिङ गरे। मास्टर्स गर्दै गर्दा युरोपको चर्चित कार निर्माता कम्पनी डोङ्करवुटमा काम गर्ने मौका पाए, जहाँ गाडी निर्माण प्रक्रियाबारे उनले चाल पाए र नेपालमै विद्युतीय मोटरसाइकल बनाउने सपना बुन्न थाले। आफ्नो सपना र योजना बोकेर स्वदेश फर्किएका असीमले नेपालमै पहिलो पटक विद्युतीय मोटरसाइकल सार्वजनिक गरेका छन्, जसलाई उनले नाम दिएका छन् यात्री। असीमको कम्पनी यात्री डिजाइन स्टुडियोले बनाएको यात्रीको पहिलो मोडल P0 गत बिहिबार सार्वजनिक भयो, जसलाई असीम र उनको टिमले निर्माण गरेको हो। सार्वजनिक हुन साथ देशका प्रतिष्ठित व्यवसायीहरूले यो मोटरसाइकल किन्न प्री बुकिङ लिएसँगै यसको चर्चा थप चुलिएको छ। बाल्य अवस्थादेखि नै चार चक्के र पछि दुई चक्केको मोहमा फसेका उनले विद्युतीय मोटरसाइकल बनाउने योजनासहित सरकारी अड्डा धाए। आफ्नो प्रोजेक्ट P0को योजना सुनाए, तर धेरैले यस्तो गर्न गाह्रो छ भाइ भन्दै टकटकिए। सपना उनको थियो, उनले हरेस खाएनन्, साथ पनि स्वयंकै लिए अनि कम्पनी दर्ता गरे। विराटनगरदेखि नेपालगञ्जसम्मका सहरहरूमा विद्युतीय सवारीबारे रिसर्च गरे। विद्युतीय सवारीबाट राम्रो पर्फर्मेन्स पाइन्छ भन्ने विश्वासको कमी र नेपालमा राम्रो रेन्ज दिन सक्ने विद्युतीय सवारीको उपलब्धता नभएको उनले महसुस गरे अनि निर्णय लिए एकपटक चार्ज भएपछि कम्तीमा 150 किलोमिटर गुड्ने विद्युतीय बाइक बजारमा ल्याउने। बस उनको तन मन धन यसैमा केन्द्रित भयो। स्टुडियो बनाए, अर्का साथी पनि प्रोजेक्टमा जोडिए, जोसँग पनि यसबारे अनुभव थियो। दुवैजना मिलेर बाइकको स्केच तयार गरे अनि सुरु भयो महत्वाकांक्षी प्रोजेक्ट जेरो। विद्युतीय मोटरसाइकलको आधारभूत फ्रेमवर्क तयार भयो। टिममा अन्य साथी पनि थपिए। यो परियोजनालाई साकार रूप दिन व्यवसायी तथा पूर्व मन्त्री विक्रम पाण्डे र उनको परिवारको पनि साथ असीमको टिमलाई थियो। यात्रीको मोटरसाइकलमा प्रयोग भएका झण्डै 100% पार्ट्सहरू यही डिजाइन गरिएका हुन्। चेसिस असीम आफैले डिजाइन गरेका हुन् भने अन्य पार्ट्सहरू उनका सहकर्मी सहितको टिमले। तर यस्ता पार्ट्स उत्पादन गर्न सक्ने कम्पनी नेपालमा छैनन्, त्यसैले उनीहरूले निकै दुःख गरे। उनीहरू हरेक पार्ट्सको डिजाइन तयार गरेपछि त्यसलाई विदेशमा रहेको will to print कम्पनीमा पठाउँथे। कम्पनीले अरू कम्पनीलाई डिजाइन अनुसारको सामान बनाउन लगाएर नेपाल पठाउँथे। जब विदेशमा बनेको सामान भन्सारमा आइपुग्थ्यो, त्यसपछि सुरु हुन्थ्यो एक्जिम कोड लगायतका कुरामा कागजी झमेला। सरकारी निकायले यो बुझेन कि असीमको टिम अहिले नै कुनै व्यावसायिक उत्पादन गर्ने गरी बाइक बनाउँदै थिएन। यो कम्पनीको काम डिजाइनिङ र अनुसन्धान थियो। यसबीच यात्री टिमले बेहिसाब झन्झट बेहोरो। त्यति बेला उनलाई थाहा भयो यहाँ नयाँ काम गर्न कति गाह्रो छ। तर पनि उनीहरू थाकेनन् अनि विचलित नभई निरन्तर काम गरिरहे। लामो समय युरोपमा बसेका उनको अनुभव छ। यही काम युरोपमा गरेको भए निकै सहज हुन्थ्यो। त्यहाँ यस्ता धेरै कम्पनी छन्, नेटवर्क, मेन्टरसिप, गाइडेन्स पनि हुन्छ त्यहाँ। तर यहाँ सपोर्ट सिस्टम त परे जाओस्, उल्टो बाधा र समस्याको पहाड खडा हुन्छ अनि गरिन्छ। यहाँ हौसला दिने भन्दा पनि खुट्टा तान्नेहरूको संख्या लामो छ। तिनै समस्याका पहाड छिचोल्दै पुस 3 गते बिहिबार P0 सपनाबाट यथार्थमा परिणत भयो। अहिले असीममा खुसीको सीमा छैन र त्यही खुसी आम नेपालीले पनि महसुस गरिरहेका छन्। 50वटा मोटरसाइकलका प्री अर्डर खुल्ला गरिएको छ। आगामी मार्चसम्म यो मोटरसाइकललाई सार्वजनिक रूपमा टेस्ट राइडिङ गर्न दिने योजना यात्री टिमको छ। त्यसका लागि म्यानुफ्याक्चरिङ प्लान्टको डिजाइन गर्ने काम भइरहेको छ। असीमको सपना स्वदेशमा उत्पादन मात्र गर्ने होइन, यात्री मोटरसाइकललाई युरोपका सडकहरूमा गुडाउने पनि रहेको छ। त्यसै अनुसार मेहनत गरिरहेका छन्। गर्ने उनीहरूले गरि नै सके। अब हाम्रो केवल सद्भावको उनीहरूलाई खाँचो देखिएको छ। सुरुमा तयार गरेर परीक्षण गर्दा यात्रीको मोटरसाइकलले 143 किलोमिटरको रेन्ज दिएको थियो, तर असीमले त्यसमा चित्त बुझाएनन्। परिमार्जनसहित दोस्रो पटक परीक्षण गर्दा 230 किलोमिटरको रेन्ज पाइएको छ। यो मोटरसाइकलमा 30 किलोवाटको मोटर छ।
हाल बजारमा उपलब्ध विद्युतीय मोटरसाइकलमा सामान्यतः 3 किलोवाटको मोटर हुन्छ। त्यसैले P0 शक्तिशाली बाइक हो। यसमा 6 किलोवाट आवरको ब्याट्री छ, जबकि नेपाली बजारमा 1.9 किलोवाट आवरको ब्याट्रीमा स्कुटरमा मात्र उपलब्ध छ। 2 घण्टामा 80% अर्थात् 200 किलोमिटर गुड्न सक्ने गरी ब्याट्री चार्ज हुन्छ। कम्पनीले 20 मिनेटमा चार्ज हुने DC fast charging पनि तयार गर्दैछ, जुन विश्वमा एकदमै थोरै कम्पनीहरूले मात्र तयार गरेका छन्। यसलाई प्रयोगमा ल्याउनु अघि कम्पनीले नेपाल विद्युत प्राधिकरणले ल्याउने DC fast चार्जिङको प्रोटोकल कुर्दैछ। कम्पनीका अनुसार यो मोटरसाइकलले 230 किलोमिटर कुद्ने गरी चार्ज गर्दा 70 रुपैयाँ बराबर बिजुली खर्च हुन आउँछ, जबकि यही दूरी पार गर्दा पेट्रोल प्रयोग गर्ने मोटरसाइकलमा 700 रुपैयाँ भन्दा माथि खर्च आउँछ। त्यस्तै चेसिस स्टिल सहित कम्पोजिट कार्बन फाइबरबाट बनाइएको छ भने अन्य पार्ट्समा कार्बन फाइबर प्रयोग गरिएको छ। यात्री P0को सबैभन्दा रोचक पक्ष यसको सफ्टवेयर हो। यसमा किलेस स्टार्ट सुविधा छ। आकर्षक तवरले राखिएको रिइम्प्याजिङ युजर इन्टरफेस छ, जहाँ चालकले खपत भएको तथा बचत गरेको इनर्जी, स्पिड लगायतका धेरै थरी सूचना दिइन्छ। यसलाई यात्रीको मोबाइल एपमा कनेक्ट पनि गर्न सकिन्छ। प्रयोगकर्ताले मोटरसाइकलबाट यति धेरै सूचना पाउँछन् कि बाइकमा महिनाभरि गरेको खर्च, बचाएको खर्च पनि निकाल्न सकिन्छ। असीम भन्छन्, औसत गति पनि मापन गर्न सकिने भएकाले गतिलाई नियन्त्रणमा राख्न पनि सहज हुन्छ। नेभिगेसन सिस्टमसँगै सर्भिसिङ बारे जानकारी लिन पनि सकिन्छ। यदि मोटरसाइकल चोरी भयो भने कुन लोकेसनमा छ भन्ने सूचना मोबाइल एपमा आउँछ। मोटरसाइकल बन्द रहेको अवस्थामा पनि त्यसमा रहेको GPS सिस्टमले काम गर्छ। फ्ल्यागसिप मोडलको यो बाइकको मजबुत पक्ष हो। बढ्दो प्रदूषण, पेट्रोलियम पदार्थको विकल्प लगायतका कारण विश्वका धेरै मुलुकमा पेट्रोल तथा डिजेल गाडीलाई बिस्तारै विद्युतीयले प्रतिस्थापन गर्दैछ। सन् 2030 सम्म विश्वव्यापी हुने देखिएको विद्युतीय सवारीमा नेपाल कसरी अछुतो रहन सक्छ? फेरि विद्युतीय उत्पादनमा सुखद परिणामका साथ अघि बढिरहेको नेपालमा असीमको यो कार्य नै नेपालमा विद्युतीय सवारी उत्पादन गर्ने शुभारम्भ हो। तर अनुसन्धानकै क्रममा सवारी उत्पादन गर्दा जुन झन्झट र समस्या यात्री टिमले बेहोरो, त्यसले अझै नेपालमा कुनै सवारीको डिजाइनिङदेखि इन्जिनियरिङ, टेस्टिङ, म्यानुफ्याक्चरिङ हुन्छ भनेर कल्पना नै गरिएको छैन। सरकार कराइरहेको छ, लगानी र उत्पादनका लागि वातावरण बनिसक्यो, तर खोइ अभिव्यक्ति र कागजमा मात्र होइन, अब व्यवहारमा त्यो वातावरण झल्किनुपर्छ। इन्भेन्सन विश्वका शक्ति सम्पन्न राष्ट्रले मात्रै गर्छन् भन्ने मानसिकता पनि त्याग्नुपर्छ। नयाँ आविष्कारको जनक यहाँका धरतीपुत्र बन्दैछन् भने सरकारले त्यसलाई तगारो हाल्ने हो कि अघि बढाउने हो? सियोदेखि सुकमेल र थम्पिनदेखि स्टिचिनसम्म आयात गरिरहनु परेको अहिलेको अवस्थालाई कसरी कम गर्ने भन्ने योजना अब कार्यान्वयनमा ल्याउनु पर्दछ। हामी गाडी चढ्ने सोख राख्छौं, करोडौंका गाडी हामी चढ्छौं, तर यस किसिमका सामग्री उत्पादन गर्न नेपालमा इन्डस्ट्रियल सपोर्ट छैन। अटोमोबाइल डिजाइनिङ र इन्जिनियरिङमा कुनै कम्पनी नै छैन। विदेशमा विश्वविद्यालयहरूले यस्ता कम्पनीलाई सहयोग गर्छन् र विद्यार्थीहरू नै अनुसन्धानमा सहभागी हुन्छन्। कतिपय कम्पनीले त विद्यार्थीलाई लगेर काम दिन्छन्, तर गाडीको नेपालमै डिजाइन हुन्छ भनेर कानुनी परिकल्पनासम्म नहुनु दुखद हो। असीम भन्छन्, यदि प्रसिद्ध वैज्ञानिक इलोन मस्क नेपालमै जन्मिएका भए पनि गाह्रो पर्ने रहेछ। उनको यो वाक्य हाम्रो व्यवस्था र भाषणबाजीप्रति गतिलो झापड हो। यसलाई राज्यले मनन गरोस्, केही गर्छु र गरेर देखाउँछु भन्ने सोचको विकास होस्। असीम र उनको टिमलाई हाम्रो तर्फबाट साथ, सहयोग र शुभेच्छा सधैँ रहनेछ। यति भन्दै आजको अङ्कबाट बिदा माग्छौँ। आफ्नो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।